पायो होइन, यहाँ यो यहाँनिर चाहिँ पायो भनेर भन्दैछ होइन। यत्रो दोकानहरू घुमिसक्यो, जे होस्, तर मार्केट नगए पनि उसले खोजेको सामान चाहिँ पायो हो। त्यस हेलो गाइस, गुड मर्निङ। आज पनि तपाईँहरूको अगाडि मैले एउटा छुट्टै प्रकारको भिडियो लिएर आएको छु। अनि के भनेर भन्दाखेरि यो बिहानीको समयले चाहिँ तपाईँहरूको दिनको सुरुवात चाहिँ राम्रोसँगले बितोस् भनेर म भन्न चाहन्छु। जसरी यो सुन्दर दिन एउटा उज्यालोमा सुरु भएको छ होइन, यो सुन्दर दिनको फाइदा चाहिँ असल तरिकाले हामी सबैले बिताउन पाऊ भन्दै आजको भिडियोको टपिकलाई म तपाईँहरूको अगाडि भन्दैछु। आजको भिडियो चाहिँ हिजो चाहिँ हामी सिलगढी गएको थियौँ। अनि सिलगढीमा चाहिँ सलिमाको सानो सानो सामानहरू किन्नु थियो। त्यस्तै प्रकारको हाम्रो भिडियो छ। त्यो हामीले कसरी किन्यौँ होइन, कहाँ किन्यौँ, समयको अभाव हुँदाहुँदै पनि हामीले कसरी किन्यौँ, सो तपाईँहरूलाई देखाउने छु। अनि अर्को कुरा चाहिँ के भने प्लिज गाइस, तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी अनि हेरिदिनु होला, साथै यसलाई लाइक गरिदिनुहुन्छ। अनि अर्को कुरा तपाईँहरूले यसलाई सेयर पनि गरिदिनुहुन्छ भने पुरा पुरा आशा भरोसाको साथमा तपाईँहरूको अगाडि यो भिडियो पस्केको छु। सो गाइस, प्लिज हेरिदिने। ठिकठाक है चाचा? ठिकै। यताबाट हिँड न। यस्तो घाम लागिरहेको छ आज चाहिँ, हेर त सलिमा, उयो भयो? गरम भयो। ल जाउँ त उता। कहाँ किनेको मलाई त थाहै भएन हौ। सो गाइस, के हो भनेर भन्दाखेरि चाहिँ आज हामीलाई चाहिँ पुरा ढिलो भयो। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी मार्केट चाहिँ जान सकेन। विशेष सलिमाको चाहिँ एक दुईवटा सामानहरू किन्नुपर्ने छ होइन, सानो सानो त्यस्तो सामान पनि होइन, कस्मेटिक सामानहरू भन्दैछ। अब बिचरालाई होइन, मैले त अब उता मार्केटमै लगेर किन्नुपर्ने थियो, तर अब कारणवश बाटोमा ढिलो भएको कारणले गर्दा चाहिँ हामी अब मार्केट जान सकेन र अब बिचरालाई यतै किनिदिनु पर्यो। अब उसलाई किनिदिन्छु भनेको मान्दैछ, ल भन्दैछ, किनकि हामी घर फर्किनुको लागि टाइम पनि याद गर्नुपर्छ। अन्त अब हेर्दैछु यहाँनिर, अब यो दोकानमा हामी जाँदैछु होइन। यो चाहिँ चम्पासरीको दोकान रहेछ। अब के चाहिँ किन्ने हो थाहा छैन उसले। हेर्नु त, के चाहिँ किन्नु चाहेको? तपाईँले त खातामा लेखेर ल्याएको थियो होइन? अब उसले चाहिँ बिर्सिन्छ भनेर खातामा लेखेर आएको थियो नि त। ल किन्नु त, के किन्ने हो? हेलो दा, हजुर। हामी चाहिँ चम्पासरीको दोकानमा छु होइन, कस्मेटिक दोकानमा छु होइन। के हो भैया यो? यो चाहिँ तपाईँले किन्नुको लागि गरेको?
यो होइन।
कुन कुन हो, कुन कुन हो?
यो मात्रै आइरहेको छ अब।
अब यो मात्रै हो, अब पाउँछ कि पाउँदैन भन्दैछ होइन। पाउँछ होला, अब यत्रो सिलगढीमा आएपछि त नपाउने कुरै छैन। तर आइटमहरू चाहिँ राम्रै राम्रो रहेछ यहाँनिर होइन। अब तर अब हामीले चाहिँ छान्नु चाहिँ सक्नु पर्यो होइन। यो चाहिँ के को हो? तपाईँलाई मन परेन भने अर्को दोकानमा जाउँ न त अन्त, त्यहाँ पनि त पाइहाल्छ। बल्ल बल्ल आएको, त्यो पनि मैले मार्केट पनि लगिनँ। अब के गर्नु है, टाइमै छैन। दोकाने चाहिँ यो रहेछ होइन। त्यहाँनिर कति छ हेर्नु त?
यहाँ पनि छ नि।
349। ए ठिकै, यो लेख 349 चाहिँ भएछ होइन। उसको फर्स्ट अब आजको सपिङ बिचरा होइन, माया लाग्यो।
दुईटा मात्रै पायो।
दुइटा पायो?
यो।
ठिकै छ, यो राम्रै चल्छ। खै मलाई त अब तपाईँहरूले लाउनु चाहिँ थाहा छैन।
बहुत अच्छा वो लगाए, देखो, फिर खोजेगा।
यो त म अर्कै लगाउँछु।
यहाँ पनि यस्तो आइरहेको छ है गाइस, के गर्नु, सिलगढीमा यस्तै हुन्छ होइन। अब के भनेर भन्दाखेरि सामान चाहिँ उसले भनेको जस्तो पाएन होइन। केटीहरूको चाहिँ अलिकति अब कस्तो मलाई चाहिँ अब प्रायः प्रायः सामानहरू चाहिँ डेलिकेटहरू नै हुन्छ। त्यही कारणले गर्दा अब उसले अब खोजेको जस्तो पाएन दोकानमा र हामी अर्को दोकानतिर जाँदैछौँ फेरि।
पक्रिनु त। यो पक्रिनु।
अब फेरि हामी यो दोकानमा हेर्दैछौँ होइन। अस्ति हामीले यहीँ किनेको थियो भन्दैछ, हेरौँ है अब पाउँछ कि पाउँदैन। पाउँछ होला हौ, तर है च्याउ खोजेको जत्तिकै भयो अस्तिको। के चाहिँ?
ए, यहाँ त होइन नि।
मेकअप रिमुभर भनेर भन्दैछ। अब हेरौँ, स्विस ब्युटीको अरे, त्यो चाहिँ राम्रो हुन्छ?
तेल
छैन है, ठिकै छ। अब छैन, खोजेको सामान पाएन।
के भन्छ, सनस्क्रिन छ।
सनस्क्रिन छ अरे।
रागाको।
रडी भयो होइन, यहाँ पनि पाएन। ठिक छ, अर्को दोकान खोजौँ। ल हिँड्नु हिँड्नु, ट्राफिक लागिरहेको छ अहिले, फेरि गाडी गाजाङ गाजाङ आइहाल्छ। यस्तो घाममा कहाँबाट हिँड्नु फेरि हो? यता यता आउनु त, यता यता आउनु न, यताबाटै हिँड्नुपर्छ हामी चाहिँ। अब पायो होइन, यहाँ यो यहाँनिर चाहिँ पायो भनेर भन्दैछ होइन। यत्रो दोकानहरू घुमिसक्यो, जे होस्, तर मार्केट नगए पनि उसले खोजेको सामान चाहिँ पायो हो, त्यसमै म ह्याप्पी छु होइन। अब किन भनेदेखिलाई त्यो पनि पायो?
पायो।
ओ my God, दुइटै पायो।
यहाँ आउनुपर्छ, यहाँ पाउँदो रहेछ।
यहाँ पाउँदो रहेछ होइन। जे होस् मार्केट अब जानेमा हामीलाई चाहिँ खै देऊ त यही सामान किन्नु चाहिँ मार्केट जानु भनेर भन्नुहुँदै थियो होइन गाइस। उसले चाहिँ यस्तो प्रयोग गर्छ नि त। अन्त अब मलाई पनि दुःख लागिरहेको थियो, अगर पाएन भने चाहिँ अब फर्किनुपर्छ यत्रो टाढो आएर भनेर। तर जे होस् पायो होइन, खुसी लाग्यो।
यहाँ पाउँदो रहेछ है।
न त यहाँ मेरो यहाँ छ पैसा भाइ, त्यो एउटा पानी काँसमा हालिदेऊ है। न त खालि कति रुपियाँ हो यहाँ दियो त। अब खुसी लाग्यो, खुसी लाग्यो तपाईँलाई पायो भनेर।
पुग्दैन यतिले।
पुग्दैन? कति रुपियाँ हो भाइ?
यसकै 300 कति होइन?
400।
बढेको?
50 का दाम ज़्यादा है, 30 का कम है।
50को दाम चाहिँ ज्यादा अरे, 30को चाहिँ कम अरे।
बढेछ नि त।
मलाई त के पनि थाहा छैन हो।
590।
590, त्यो 100 रुपियाँ ल्याऊ। ह्याप्पी? ठिकै छ, जे होस् पायो होइन, त्यसमै हामी खुसी छौँ। मान्छे पायो होइन, अब खुसी लाग्यो, त्यही नै हाम्रो लागि खुसी थियो होइन। कति रुपियाँ अरे? 600मा 10 रुपियाँ फर्क्यो होइन। अरू अब तपाईँको चप्पल किन्नुपर्ने, अब चप्पलमा हामी जान्छौँ होइन। तपाईँले त्यो खातामा लेखेको के के सामान थियो देखाउनु त?
यो सक्यो।
सक्यो अरे। उसले चाहिँ खातामा त्यो सानो पन्नामा बनाएर लेखेको थियो, किनभने सिलगढी आएर बिर्सिन्छ जहिले म कराउँछु नि त होइन। अब सामानहरू आएको छ भने चाहिँ अब एकैताल किनिहाल्नु, किनभने अत्तापत्ता आउनु पाउँदैन, फेरि सामानहरू पनि पाउँदैन भनेको थियो होइन। अन्त उसले खातामा ल्याएको थियो, अहिले त्यो पनि म तपाईँहरूलाई देखाउँछु ल। सो हेरौँ है अब यहाँनिर हेर्दैछ अब चप्पल दोकान चाहिँ होइन, यहाँ ठुलै रहेछ।
हेरेर म दिन्छु न 36
हेरौँ त अब कति चाहिँ पाउँदो रहेछ चप्पल।
खुट्टा सानो भयो अरे भन्नु।
यहाँनिर चाहिँ अब निकै नै चप्पलहरू रहेछ होइन, अब पाउँछ होला, यो त सोरुमै रहेछ जस्तो लाग्यो होइन। चम्पासरीमा पनि यत्रो ठुलो चप्पल दोकान रहेछ भनेर चाहिँ अब यो भिडियोले तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछु। कुन चाहिँ चाहिँ बोक्ने?
मन परेन।
एउटा बोक्नु नि अन्त, जुनै पनि आएको बेलामा। हो त्यो राम्रो छ त हौ, नापी हेर्नु नि त यो।
यो बाटाको।
उयो ए बाटाको पनि रहेछ त अन्त।
खै नीचे पछाडि।
हो त्यो पछाडि गयो भने त फुलफुल भएको,
उयो देखाउनु त फुलफुल भएको।
फुलफुल भएको कति हो हेरौँ। अब यहाँ पाउँदो रहेछ होइन, यो पनि पायो भने चाहिँ अब म पनि खुसी, ऊ पनि खुसी। चप्पल त थुप्रै छ, तर अब चोइस एउटा भएकोले गर्दाखेरि अब साह्रो पऱ्यो नि त पाउनुको लागि। त्यही किन्नु।
यहाँ
ए सानो भयो, सानो भयो,
36 हो।
अलिकति ठुलो छ,
यो अगाडिको हेर्नु त। यो हुन्छ।
त्यो पनि राम्रै छ। अँ ठिकै छ ल, यो किन्नु ल।
यो किन्नु? यो पनि त साइज एउटै होइन?
होइन त्यो सानो, त्यो ठुलो साइजको छैन हजुर,
ए यो ठुलो रहेछ नि त है।
ठुलो साइजको छैन यो यतापट्टिको।
यहाँ रहेछ त नि।
अँ हो त्यो,
6 नम्बर त हुँदैन नि मलाई, लामो हुन्छ यो, अब पुरानो हुँदै गएपछि फुटिन्छ नि त।
अँ लगाइ हेर्नुहोस् त। सो गाइस होइन, चोइसमा चाहिँ अब बाटाको नै हामीले पायौँ होइन, ठिकै छ। यो चाहिँ अलिकति अब ब्रान्डकै पायो चप्पल, ठिकै छ। 190 भनेर भन्नुहुँदैछ, ए 189। यो यसमा प्याक गरी मागौँ न ल, एउटा झोलामा प्याक गरिदिनु है। कति हो ब्रदर एउटा छाताको दाम?
350।
ए 350 हो, कसरी हुन्छ हौ?
यो चेकवाला 300 रुपियाँ दाम, चेकवाला 300 रुपियाँ दाम पर्छ।
होइन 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 होइन, तिम्रो दोकानमा म सधैँ आउँछु।
ल यहाँ आउनु, ल
हुँदैन हुँदैन,
यो खोल्नु त हेरौँ।
यहाँ राम्रो छ
राम्रो छ तर के गर्नु है
दामी डिजाइन रहेछ, हेर्नुहोस् त।
यसरी।
ए यो त तपाईँले अस्ति नै लगेको सेम रहेछ। भुइँमा राख्नु न।
अँ यो
ए मैला हुन्छ होला है।
कुन चाहिँ लाने?
कुन लानु?
हौ त्यो ठिक लाग्यो अघि
यो कि यो?
यो ब्लू कलरको
प्रिन्ट सेम हो।
होइन, प्रिन्ट अर्को छ त।
चोइस। अब यति भएपछि यो चाहिँ हामी लाँदैछौँ। अब
भैया कुन कुन कलर छ?
हजुर
दाम अलिक मिलाऊ है भाइ।
ल मिलाइदिन्छु यो पिङ्क कलर चाहिँ एउटा
अन्त?
Pink chocolate.
छाता चाहिँ 250मा यो खाले छाता किनै होइन, अब हेरौँ कति खप्दो रहेछ। एक सिजनको लागि भए पनि किन्नु त पऱ्यो छाता त। सो गाइस कुरा चाहिँ के भने भन्दाखेरि अब हाम्रो चाहिँ प्रायः जस्तो कामहरू चाहिँ अब सकियो र अब के भनेर भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ हामीले हाम्रो फ्यामिलीलाई पनि यसरी चाहिँ अब टाइम चाहिँ दिनुपर्छ। किन भनेर भन्दाखेरि होइन, हामी केटाहरू चाहिँ प्रायः जस्तो नै बाहिर घुमिराखेको हुन्छौँ, हरेक कुरो मतलब अब हरेक ठाउँमा गइरहेको हुन्छौँ होइन। हामीलाई कतिवटा कुरोको अनिवार्य पनि पर्दैन, जरुरी पनि पर्दैन। तर अब केटीहरूलाई चाहिँ अब धेरै कुराको जरुरी पर्छ, त्यही कारणले गर्दा आफू आउनु पनि राम्रो कुरो हो होइन। र
पैसा गिरेका पैसा।
पैसा गिरेका Thank you, मलाई पैसा गिरेका भन्दैछ होइन। सिलगढीमा यतिको भैयाले भनिदिनु पनि अब राम्रो कुरा हो जस्तो मलाई लाग्छ। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? अन्त आज चाहिँ हामीले होइन सलिमाको लागि, स्पेसली सलिमाको लागि चाहिँ मैले आज गएँ होइन, बजारमा सामानहरू किनेँ होइन। So thank you so much तपाईँहरूले मलाई साथ दिनुभएकोमा। अनि मलाई तपाईँहरूको यस्तो न्यानो मायाको अझै जटिल एकदम खाँचो छ होइन। सो गाइस, तपाईँहरूले भिडियो कमेन्ट गरिदिने, सेयर गरिदिने, सब्सक्राइब गरिदिने है। अनि तपाईँको आशीर्वादले यहाँसम्म आइपुगेको छु, अझै म चाहिँ बढ्न चाहन्छु होइन। सो गाइस, हामीलाई अझै सपोर्ट गरिदिनुहुन्छ भने एकदम विनम्र तपाईँहरूलाई म बिन्ती गर्छु। So thank you so much. फेरि पनि भोलि बिहानको भिडियोमा जरुर हामी भेट्नेछौँ। आज दिनभरिको यात्रा तपाईँको सफल रहोस्। Thank you so much.